टिप्सहरू पनि तपाईँलाई दिनेछु, पुरा हेर्नु होला यो भिडियो है। र साथसाथै यो यस्तै क्वेसनहरू भएको चाहिँ यो 41 सेटको साथसाथै प्लस 30वटा सेट नयाँ फर्मेटकै पुरैको पुरै नयाँ फर्मेटका सेट्सहरू भएको किताब लिन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्नुहोला। यसलाई पर्छ 1000 रुपियाँ। र अर्को क्वेसन ब्याङ्क छ, क्वेसन ब्याङ्क पनि छ। यो चाहिँ 4100 क्वेसन वान आइटमको हो। यो दुइटै लिँदाखेरि चाहिँ 1500, नभए एक एकवटा लिँदा 1000 1000 पर्छ। ल आजको समयमा हेरौँ नयाँ कुरा के छ भनेर चाहिँ एकदेखि नै हेरौँ हामी। यहाँ 1देखि 40सम्म पनि क्वेसन छ, तर चाहिँ मैले 1देखि 10सम्मको र आज आएको सेटको र 21देखि र 30सम्मको लगाइदिएको छ। तर एन्ड क्वेसन आउँदा पछि 40वटै आउँछ है, यो 20वटा 10वटा र 10वटा आउने होइन। साथसाथै अर्को कुरा के जानकारी दिन चाहन्छु भने आजको जुन क्वेसन छ त्यो पुराको पुरा फाइनल फर्मेट होइन है। त्यो कुनै एउटा विभागको, कुन विभाग भन्दा चाहिँ दैनिकी जीवनमा प्रयोग हुने सामग्री तथा दैनिकी जीवनमा बोलीचाली हुने शब्द वाक्यहरूको बारेमा, कन्भर्सेसनको बारेमा मात्रै हो। त्यो कामकाजको सामग्री होइन, इन्सुरेन्सको होइन, साथसाथै चाहिँ कम्पनीको सामग्रीको त्यहीदारको होइन है। आज चाहिँ एउटै मात्रै आइटम दैनिकी जीवनमा प्रयोग हुने सामग्री तथा त्यसमा हुने बोलीचालीका शब्दहरू, क्वेसन्सहरू है यिनीहरू। ल एकमा हेरौँ है हामी। ल यो के छ त क्वेसन नम्बर 1मा ठाउँ भनेको तलको, खुरु भनेको चित्र, फोगो भनेको हेरेर या माझ मिल्ने, ताना मुन्जाङ के अरे शब्द, मुन्जाङ भनेको वाक्य, खुरोसिप्सियो छान्नु अरे। ठाउँ खुरुमिल फोगो तलको चित्र हेरेर माझ मिल्ने थाना शब्द वा मुन्जाङ, थाना भनेको शब्द, ना भनेको वा अथवा भने जस्तै हो। मुन्जाङ भनेको चाहिँ वाक्य, खुरोसिप्सियो भनेको छान्नु, छान्नुहोस् अरे। यो चाहिँ फोटो हेरेर। ल एक नम्बर के छ, छिम्दै छ। छिम्दै भनेको चाहिँ बेड हो, सुत्ने खाट हो, पलङ हो, त्यो हुन्छ हो त यो होइन, यो त सोफा हो, त्यो भएको कारण यो होइन है त। ओजाङ अरे, ओजाङ हो त यो पनि होइन। ओजाङ भनेको चाहिँ कपडा राख्ने कबड हो, यो पनि होइन। ल सोफा इम्दा है, यो चाहिँ छिम्दै इम्दा, एकको छिम्दै इम्दा, ओजाङ इम्दा भनेको छ होइन, ओजाङ पनि होइन। अब यो चाहिँ सोफा भनेको छ, सोफा हो त यो हो, सोफा हो। ल सिक्थाक इम्दा भनेको यो हो त, सिक्थाक भनेको चाहिँ के हो भन्नुहुन्छ भने डाइनिङ टेबल। सो यो डाइनिङ टेबल पनि होइन। सो एक नम्बरको 3 नम्बर के अरे 1 2 र 4 रङ हुन्छ, 3 को राइट हुन्छ। ल अर्को हेरौँ 2 नम्बरको थाउम खुर्मिल फोको, सेम क्वेसन हो, सेम क्वेसन 1 र 2 को क्वेसन, 1 1 फ्रम 1 टु 2 सेम हो। फाबुल मक्को इस्मिदा अरे, खाना खाइरहेको छ अरे। ल हो त, यो किताब पो पढिरहेको छ त, खाना खाएको छ त छैन नि। सो फाबुल मक्को इस्मिदा भनेको चाहिँ यो हुँदैन, फाबुल मक्को इस्मिदा होइन। फाब भन्ने खाना, मक्दा भनेको होइन खानु, होइन इस्मिदा भनेको छ या हो भनेको छ, होइन, यो खाना खाएको छैन। र छेगलिलको इस्मिदा, छेगलिलको इस्मिदा भनेको चाहिँ हो, यो छेगल पढिरहेछ, यो 2 नम्बरको राइट हुन्छ यसको एन्सर। र मुरुल, मुल भनेको पानी, मासिको, मासिदा भनेको पिउनु, मासीको इस्मिदा पिइरहेको छ, हो त होइन, यो पनि होइन। सिनमुनुल फोगो इस्मिदा, सिनमुल भनेको पत्रिका, फोदा भनेको चाहिँ हेर्नु होइन, पत्रिका हेरिरहेको छ या पढिरहेको छ। पत्रिकालाई चाहिँ किन फोदा लेखेको हुन्छ, सिमुल इल्को किन नलेखेको यहाँ भन्दा चाहिँ फोगो प्राय पत्रिकामा चाहिँ चित्रहरू पनि हुन्छ, मान्छेले पत्रिका नम्बर भटाभट फोटो मात्रै हेरेर अगाडि बढिन्छ नि, त्यो भएको कारणले सिमुल फोगो इल्दा, सिमुल फोदा हुन्छ, इल्दा हुँदैन है। हुन्छ लेखाइमा हुन्छ, लेख्दाखेरि हुन्छ, तर चाहिँ हाम्रो व्यवचारीमा चाहिँ सिमुल फोगो इस्मिदा भन्ने चाहिँ गुड हुन्छ। ल अब यसको चाहिँ सेकेन्डको 2 को राइट भयो। नयाँ फर्मेटको अब 3 नम्बरको क्वेसन हेरौँ। अब फिनखाने थ्रोखाल खाजा खाजाङ अल्बाजिन गसेल खुरी सिप्छ्यो। यहाँ खाली ठाउँमा चाहिँ मिल्ने शब्द, यो खाली ठाउँ है, 1 2 3, यो एउटा अक्षर हो होइन, एउटा अक्षर हो र अक्षरमा कतिवटा, एउटा दुईटा स्लेब। यसको मेन उद्देश्य यो पाठ, यो यस्तो खाले क्वेसनको मेन उद्देश्य भनेको चाहिँ तपाईँलाई कुनै पनि शब्द को कम्प्लिट स्लेब थाहा छ छैन भनेर है। स्लेब भनेको चाहिँ के हो भने चाहिँ स्लेब भनेको व्यञ्जन वर्ण र स्वर वर्ण मिलेर हाम्रो गलाबाट होइन भोकल कर्डबाट निस्किने आवाजलाई स्लेब भनिन्छ। हरेक एक एक आवाज मिलेर चाहिँ शब्द बन्छ है। शब्दभन्दा अझ सानो चाहिँ स्लेब हो है, त्यसलाई स्लेब भन्छन्। त्यो चाहिँ के हुन्छ भने चाहिँ अब यहाँ चाहिँ खाली ठाउँमा भर्नु पर्यो। अब यो भाँडा माझिरहेको छ, भाँडा माझ्नेकोलाई के भन्छन्, सलगजी होइन। सो यहाँ के हुनु पर्यो, सलगजी हुनु पर्यो। अब यहाँ के छ त भन्दा 1 नम्बर रहेछ ल, सलगजी भनेपछि यो मिलेको यो एउटा स्लेब भयो। यहाँ चाहिँ के हुनु पर्यो, ल सलगजी हागो इस्मिदा, ल सलगजी हागो इस्मिदा, ल मुलगजी हुन्छ, यो मिलेन, यो मिलो, फलगजी पनि भएन, ल थालगजी पनि भएन। So 1 number is right answer.
ल अर्को हेरौँ। थाम ल फ्लुरल इल्गो, थाम फ्लुरल इल्गो मोरुमै थाहा सिक्सियो। तलको चाहिँ हरफहरू पढेर चाहिँ कुराहरू पढेर चाहिँ के गर्नु पर्यो, सोधेका कुराहरूको उत्तर दिनु पर्यो। अब सोध्दा के सोधेको छ त, थामछुङ हैन, तलको मध्ये चाहिँ मिछुलसिन भनेको चाहिँ अन्डरलाइन गरेको चाहिँ पुबुने हैन, मार्जिन गसेल खोरोसेप्सियो, पुबुने मार्जिन गसेल खोरोसेप्सियो मिल्ने कुरा चाहिँ छान्नुहोस् तल दिएको हरफहरू पढेर। अब यहाँ हेर्नुहोस् ल, फाजीगा हैन ख्योन हे जुसेयो, फाजीगा ख्योन हे जुसेयो भनेको हुन्छ। फाजी भनेको के हुन्छ त, यहाँ सब्जेक्ट पार्टिकल छ नि त। इयर गा, इयर गाको काम के हो त, फाजी इयर गाको काम चाहिँ ले भन्ने हुन्छ क्या। ल ले हुन्छ भने फाजीगा भने चाहिँ पेन्टले चाहिँ एक्सचेन्ज गरिदिनुहोस्, सारिदिनुहोस् भनेको हुन्छ त, हुन्छ त हुँदैन। सो फाजी रोल यहाँ के हुन्छ, फाजी रोल, फाजीहरू ख्युवारे जुसेयो हैन, यो मिलेन, तर यसको हुनुपर्ने फाजी रुल हुन्छ। ल खादुरो, खादुरो ल ठिक छ, यो त ठिक छ। खादुरो रो उरो, रो उरोको यो पार्टिकल्स हो, रो र उरो पार्टिकलमा चाहिँ यहाँ ठिक छ। यहाँ चाहिँ भोबाइल एन्डिङ छ, यहाँ चाहिँ भोबाइल एन्डिङ भएको कारणले गर्दा चाहिँ के भयो त, रो भयो, त्यो भएको कारणले यो ठिक छ। ल थाल्गी हागो, थाल्गी हागो भनेको थाल्गी हागो, हागो भनेको सँग हो नि त, हागो भनेको सँग हैन, विथ भने जस्तै थाल्गी हागो हैन, स्ट्रबेरीसँग चाहिँ हैन, स्ट्रबेरीसँग चाहिँ के छ, सिसयो या सिसा जुसेयो भन्ने छ, हुन्छ त। सिसा जुसे स्ट्रबेरीसँग चाहिँ पखाल्नुहोस् भन्नुहुन्छ स्ट्रबेरीलाई, यो चाहिँ के हो त, यो सब्जेक्ट पार्टिकल हो नि त। थाल्गी भनेको के हो त, सब्जेक्ट, यहाँ त सब्जेक्ट पार्टिकल हुन्छ हैन। सो त्यसमा पनि के हुन्छ त, थाल्गीहरू, थाल्गीहरू, थाल्गीहरू सिसा जुसेयो। यहाँ थाल्गी उल किन भएन भन्दा चाहिँ ग पछाडिको यो इ छ, त्यो के हो त, भोबाइल एन्डिङ हो, भोबाइल एन्डिङमा रुल लाग्छ हैन, के अरे अनि कन्सोनेन्ट एन्डिङमा चाहिँ के लाग्छ, उल लाग्छ। त्यो कुरा चाहिँ ध्यान दिनुहोस्। यस्तै कुरा पार्टिकल्समा प्राय मिस्टेकहरू चाहिँ यस्तै पार्टिकल्सहरूलाई नै बढाएको हुन्छ क्वेसन्सहरू। ल यो पनि मिलेन। सो 2 नम्बरको मिलिरहेको छ अहिलेसम्म चाहिँ। उरी छिपेगे, एगे भनेको चाहिँ के हुन्छ, लाई हुन्छ नि त। हाम्रो घरलाई चाहिँ वा जुसे हो, आउनुहोस्, आइदिनुहोस्, हाम्रो घरलाई आइदिनुहोस् भन्ने हुन्छ त, हाम्रो घरमा चाहिँ हुन्छ नि त। सो यो एगेमा यो गे काटिदिनु, हाम्रो घर गे, यो चाहिँ स्थानगत पार्टिकल छ नि त, स्थानगत ठाउँगत पार्टिकल्स हो। सो प्लेसको यो ठाउँमा के हुन्छ, यहाँ चाहिँ छिबे मात्रै हुन्छ है। छिबे वाजुसे, उरी छिबे वाजुसे हो। नभए उरी छिबुरो भन्दा पनि हुन्छ बरु, तर छिबे छ एगे हुँदैन है। सो यो पनि रङ छ, अहिलेसम्म 2 राइट भयो। सो यसको राइट एन्सर चाहिँ 2 हो। ल अर्को हेरौँ अब हामीले 5 नम्बरको। ल 5 थाम खुरुल, 5 देखि 4 देखि 5 नम्बरमा अब 5 नम्बर क्वेसन। थाम खुरुल इल्गो मोरुमै थापा थापा भए बसायो थापा सिक्सियो, त्यस्तो छ। यसको चाहिँ तलको फोटो हेरेर चाहिँ उत्तर दिनुहोस् अरे। सरी, ल फोटोमा के छ भन्दा चाहिँ छन्मुने, यो भनेको यो के त स्पेसलिस्ट भन्छ, छन्मुने भनेको त स्पेसलिस्ट या विशेषज्ञ या विशेषज्ञता। यो छन्मुने भनेको चाहिँ स्पेसलिस्ट हैन या विशेषज्ञता। को छ स्पेसलिस्ट? सोइचियन अरे। यो चाहिँ मान्छेको नाम, व्यक्तिको नाम है। सोइचियन भनेको चाहिँ व्यक्तिको नाम, व्यक्तिको नाम स्पेसलिस्ट, व्यक्ति सोइचियन भनेको व्यक्तिको नाम। अब यो हस्पिटलको चित्र छ, यहाँ फेगोर पनि लेखिरहेको छ, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस् हैन। यहाँ डक्टरको फेस पनि छ, डक्टरले अस्ति लुगा लाएर चाहिँ स्टेथोस्कोप पनि बोकिरहेछ। ल सेजङ फेगोन, यो चाहिँ हस्पिटलको नाम, यो चाहिँ हस्पिटलको नाम है त। अब यहाँ क्वेसन चाहिँ के सोध्छ भनेपछि यी सारामे यो मान्छेको छिगाबुन काम चाहिँ सुन्नु, यो मान्छेको चाहिँ व्यवसाय पेसा चाहिँ के हो त, मोसिमनिका के छ, व्यवसाय मोसिमनिका के छ भनेको त व्यवसाय के हो त, यो हेर्दै त अब डक्टरै भन्ने देखिन्छ, व्यवसाय त डक्टरै होला नि होइन त। ल यहाँ चाहिँ त यो छ, छुसो छ, एड्रेस छ, थेजु खङ्गक्सी, थेगुको रहेछ यो। खङ्गक्सीमा चाहिँ थालसगु थालगो फ्यलथेरो यी छ, के अरे छन् भनेपछि यो चाहिँ अब एड्रेस भइगयो। यो छन्वर चाहिँ फोन नम्बर भइगयो। अब हामीले सोधेको चाहिँ मेन चाहिएको हामीलाई चाहिँ के त, यो मान्छेको जागिर चाहिँ के छ, काम के हो त, डक्टर भन्ने हो, डक्टर हो नि त यो, उसको जागिर चाहिँ डक्टर हो। त्यो भएको कारणले यहाँ अब के रहेछ भन्दा एक नम्बरै रहेछ। ल उइसाइमिदा, सो यी सारम छिगबन उइसाइमिदा, यो चाहिँ एकै नम्बर राइट छ है। ल सेजङइमिदा, यो इसारम छिगबन सेजङइमिदा हुन्छ त, सेजङ भनेको त हस्पिटलको नाम हो नि त, हस्पिटल नाम त यो मान्छेको व्यवसाय चाहिँ हस्पिटलको नाम हो त होइन नि त। ल थेगोइमिदा, ल थेगोइमिदा, ल थेगो कङ्गसी चाहिँ के हो त, ठाउँको नाम हो, यो त ठाउँको नाम हो, उसको व्यवसाय त होइन, काम त होइन। ल यहाँ छोसीयनइमिदा भनेको यो त नाम हो उसको, यो त नाम हो, त्यो डक्टरको नाम हो नि त, सो यो मिलेन। सो एक नम्बरकै मिल्यो है यहाँ। अब हामी चाहिँ अर्को क्वेसन हेरौँ, 6 नम्बरको क्वेसन हेरौँ है। 6 नम्बरको क्वेसन चाहिँ बिनखाने थुरखाल 6 देखि 9 सम्मको फिनखाने रहेछ। र बिनखाने थुरखाल खाजाङ आलमाजिन गसिल खुरिसिप्सी हो, यो त तपाईँले भनेको भने गर्नु पर्दैन। बिनखाने भने खाली ठाउँमा, थुरखाल जाने, खाली ठाउँमा जाने चाहिँ खाजाङ भनेको सबैभन्दा धेरै होइन, आलमाजुन भनेको मिल्ने कुरा, गस भनेको कुरा, आलमाजुन भनेको मिल्ने, गस भनेको कुरा, खुरुसिप्सी भनेको खुरुसिप सिधा भनेको चाहिँ छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस् अरे। सुजी हानुन मूल गर्नुल, ल सुजी हानुन मुन गर्नुल, प्रयोगमा नहुने सामग्रीहरू चाहिँ सुजी हानु, सुदा भनेको प्रयोगमा, प्रयोग सुजी हानु भनेको प्रयोगमा नल्याउने सामान चाहिँ मूलगनुन के गर्नु पर्यो, डट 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 रो ल थोङ्गेस, थोङ्गेस भनेको चाहिँ त्यो द्वारा त्यो योबाट चाहिँ बाहिर भनौँ न, थोङ्गेस के हुन्छ, सागो किन्ने र फाल्सु सिमिदा भनेको चाहिँ बेच्न सकिन्छ। कहाँबाट चाहिँ अब सामान चाहिँ प्रयोगमा नल्याउने सामानहरू चाहिँ कहाँ बेच्न र किन्न सकिन्छ, हामी चाहिँ सेकेन्ड ह्यान्ड सपहरू के अरे पसलहरूमा होइन त। अब सेकेन्ड ह्यान्ड पसल कहाँ छ त, ल हालिने हिंसाबाट, हालिने हिंसा अरे, हालिने हिंसा हो त डिस्काउन्ट गर्ने ठाउँबाट, डिस्काउन्ट इभेन्टबाट चाहिँ हुन्छ त होइन। न प्रयोग नहुने सामान, घरमा भएको सामान प्रयोग नगर्ने सामान चाहिँ डिस्काउन्टबाट चाहिँ गर्न के अरे किन्न र बेच्न सकिन्छ, सकिँदैन नि त। डिस्काउन्टबाट त कुनै पनि सामान नयाँ सामान खरिद बिक्री गर्न सकिन्छ नि त। सो ल थेङ मार्ट, बिग मार्ट, थेङ मार्ट भनेको चाहिँ बिग मार्ट, बिग मार्टबाट चाहिँ होइन प्रयोग नगर्ने सामान चाहिँ बिग मार्टबाट चाहिँ होइन बिग मार्टद्वारा चाहिँ किन्न र बेच्न सकिन्छ। सेकेन्ड ह्यान्ड सामान तपाईँले बिग मार्टमा बेच्न सक्नुहुन्छ, हुँदैन नि, यो पनि मिलेन होइन। छुङ्गो खरे, छुङ्गो खरे भनेको चाहिँ सेकेन्ड ह्यान्ड सप होइन, यो मिलो, सेकेन्ड ह्यान्ड दोकान चाहिँ सेकेन्ड ह्यान्ड सप चाहिँ यो मिलो। सो सुजी हानुन मुलगानुन छुङ्गो खरे रो थोङ्गेस प्रयोग गरेर त्यहाँबाट त्योद्वारा चाहिँ सागो फाल्छु सुमेदा किन्न र बेच्न सकिन्छ। सो यो राइट हो। छुमा तुक्का, ल छुमा तुक्का अरे, छुमा तुक्काबाट त हो त, छुट्टीको स्पेसलिस्टबाट हुन्छ त होइन, यो पनि मिलेन। सो 3 नम्बरको मिल्यो, हाम्रो 3 नम्बर राइट भयो यसमा। ल 7 नम्बरको पनि फिन्कारे तुरखाल खाजक अलवाजिन गसेल कुरो शिक्षियो। ल अब के छ भन्दा चाहिँ यहाँ हेर्नु, पढ्नु पहिले। ईसा हाल, ईसा हादा भनेको चाहिँ के हो त, बसाइ सर्नु। ईसा हाल छिबुल घर चाहिँ खुहारिएको, खुहादा भनेको चाहिँ खोज्नु, खोज्नु या भेटाउनको लागि जानु होइन, कुनै पनि सामग्रीहरू या घर खोज्नको लागि चाहिँ खुवादा भन्छन्। ल खुहारिएको यो त डडडडे खा सुन्निदा गएँ। कहाँ गएँ त? घर खोज्नको लागि चाहिँ कहाँ जाइन्छ त? घर खोज्नको लागि चाहिँ घर जग्गा बिक्री खरिद या भाडामा लाउने ठाउँमा गइन्छ नि, हो त्यो चाहिँ ठाउँ चाहिँ पत्ता लगाउनु पर्यो। ख्यङ्गी जाङ, ख्यङ्गी भनेको जाङ त रङ्गशाला क्या, रङ्गशाला, रङ्गशाला हो त। ख्यङ्गी जाङमा जानुपर्छ त घर खोज्नको लागि, घर भाडामा चाहियो या जग्गा भाडामा चाहियो, किन्न बेच्न चाहियो भने त हामी त ख्यङ्गी जाङ रङ्गशालामा गरेर भएन होइन। सो 1 नम्बरको रङ एन्सर भयो। सो 2 नम्बर के हेरौँ त, 2 नम्बर के छ? खङजाङ। ल खङजाङ भनेको चाहिँ पर्यटकीय स्थल, पर्यटकीय स्थलमा जाने हो त घर भाडामा खोज्नको लागि होइन, यो पनि मिलेन। सो 3 नम्बर के हेरौँ अब, पुतङसाङ भनेको चाहिँ, ल पुतङसाङ भनेको चाहिँ तपाईँको चाहिँ घर जग्गा खरिद बिक्री केन्द्र तथा भाडामा पनि लाउने ठाउँ हो। सो हामी चाहिँ यहाँ जानुपर्छ है, पुतङसाङ जानु पर्यो। सो इसाहाल छिबुरो खुहारिएको बसाइ सर्नको लागि या घर सर्नका लागि चाहिँ म चाहिँ के त बुधङसाङे खासुमिदा म चाहिँ घर जग्गा बिक्री केन्द्रमा चाहिँ गएँ है।
3 नम्बर राइट हुन्छ। फेक्वाजम, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरमा गएर चाहिँ घर जग्गा भाडामा लिन सकिन्छ, किन्न बेच्न सकिन्छ, सकिँदैन। सो 3 नम्बरकै राइट छ अहिलेसम्म। सो 3 नम्बरको राइट छ। ल अर्को 8 नम्बर हेर्नु ल, फिनखाने थोर्खाल, यो पनि खाली ठाउँ भर्ने नै हो। ल खोसोक बस ए, खोसोक बस भनेको चाहिँ एक्सप्रेस बस है, एक्सप्रेस बस, लामो दूरीको बस, छोटो दूरीको हैन, माउल बस होइन, लामो लामो दूरीको हैन, सोलदेखि चाहिँ अब बुसान जाने जस्ता चाहिँ गाडीहरू हैन, जस्तै नेपालको काठमाडौँदेखि चाहिँ काकरबिट्टा या धनगढी जाने गाडी, त्यस्ता गाडीहरू चाहिँ खोसोक बस, एक्सप्रेस बस भन्छ है। ल खोसोक बस ए छुयो नोसङ दुरुल, नोसन भनेको त होसन भनेको के अरे ट्रेनको ट्र्याक लाइन, नोसन भनेको चाहिँ के हो त यो प्रयोग के अरे नोसन भनेको चाहिँ बसको ट्र्याक लाइन, बसको लाइन, बस लाइन भन्दा पनि हुन्छ। सिमिया, ल सिगान एतो, सिमिया सिगान भनेको त साँझको अबेर राति या नाइट, अबेर राति, अबेर राति या लेट नाइट, Late night. So के गर्नुहुन्छ सिगान एतो उन्याङ हाम्निदा, उन्याङ हाम्निदा भनेको चाहिँ कुद्नु चल्नु हैन, कुद्नु चल्नु हो यो चल्नु हैन, राति अबेरसम्म पनि के छ चल्छ। सो 1 नम्बरै राइट छ, यसको राइट एन्सर 1 नम्बरै हुन्छ। ल सो खोसक बस ए छुयो नुसन दुरुल सिमिया सिगानेतो उन्याङ हाम्निदा भन्ने चाहिँ भयो, यो चल्छ उन्याङ हाम्निदा। ल उन्जैन हाम्निदा कुदाउँछ, कुद्छ भनेको कुदाउँछु भने हो, होइन कुदाउँछु होइन, चल्छ गाडी चाहिँ रात अबेरसम्म चल्छ, रात अबेरसम्म कुदाउँछु भनेको हो त, एउटा व्यक्तिले भनेको होइन नि त। सो यो दुईको मिलेन, एकै राइट चाहिँ अहिलेसम्म चाहिँ उन्दुङ हाम्निदा एक्सर्साइज गर्छु भन्ने मिल्यो त, एक्सर्साइज उन्दुङ हादा भनेको चाहिँ एक्सर्साइज गर्नु मिलेन। 4को उन्मान हाम्निदा, उन्मान हादा भनेको चाहिँ के चाहिँ ओसार पसार गर्नु, ओसार पसार हुने भनेको एउटा सामान चाहिँ अर्को ठाउँमा लानु, त्यो उताको सामान फेरि यता ल्याउनुलाई चाहिँ ओसार फेरि उन्मान हाम्दा भन्छ। सो मिलेन, 1 नम्बरकै मिल्यो हाम्रो। ल अब 9 नम्बरको हेर्नु। ल इन्टरनेट, ल त्यो 9 नम्बरको पनि क्वेसन सेम हो, खाली ठाउँ भर्ने नै हो है। इन्टरनेट हो, इन्टरनेटबाट चाहिँ उन्याङ अबमुरुल फोनुन, उन्याङ अबमुरुल भनेको चाहिँ बैंकिङको सर्भिसहरू चाहिँ फोन हेर्ने या प्रयोग गर्ने सारमदारी मान्छेहरू चाहिँ डट डट नुन लागो स्मिदा, नुल्लदा भनेको चाहिँ जानु, अगाडि जानु, बढ्नु होइन, उकालो लाग्नु, सेयर मार्केट उकालो लाग्यो भने जस्तै नुल्लदा भनेको चाहिँ उकालो लाग्नु। सो नुल्ला लागो स्मिदा, सो नुल्ला लागो स्मिदा भनेपछि अब के हुन्छ त यो? ल छम्जा, ल छम्जा भनेको चाहिँ बिस्तारै, ग्रेजुअल, बिस्तारै, ग्रेजुअली भन्दा हुन्छ इङ्ग्लिसमा, एकपछि अर्को गर्दै भन्दा पनि हुन्छ। ल सो बिस्तारै चाहिँ के भएको छ त, नुन लागेको छ त बिस्तारै चाहिँ अगाडि बढिरहेको छ, यो अहिलेको लागि यो ठिक छ। ल यो दुईको पनि हेरौँ है। ल अल्लुन भनेको झट्टै, चाँडै, तुरुन्तै, अल्लुन भनेको झट्टै, चाँडै, तुरुन्तै, चाँडै होइन, तुरुन्तै भन्ने हो। सो अल्लुन भनेको अहिले नै हो त, बिस्तारै त हो। इन्टरनेटको मोबाइल ब्याङ्किङ त बिस्तारै अगाडि बढेको हो भने जस्तै बिस्तारै ग्रेजुअली होइन गरेको हो। सो यो दुईको पनि मिलेन, एकको मिलिरहेको छ अहिलेसम्म चाहिँ। हाङसाङ, हाङसाङ भनेको सधैँ, त्यो पनि मिलेन, हाङसाङ सधैँ चाहिँ अगाडि बढिरहेछ भनेर त त्यस्तो हुँदैन, यो चाहिँ सारमदली चाहिँ बिस्तारै अगाडि बढिरहेछन् भन्ने हुन्छ। सो मल्ली भनेको टाढा, टाढा पनि मिलेन। सो यसको एन्सर चाहिँ एकै हुन्छ। अब अर्को क्वेसन हेरौँ। ल 10 नम्बरको क्वेसन हेरौँ अब है त। 10 नम्बर क्वेसन के छ भन्दा चाहिँ थाम खुरुल हिल्गो तलको चाहिँ हरफहरू पढेर नेउवा मिल्ने नेउहरू चाहिँ त्यहाँ भएको योहरू चाहिँ एक आपसमा यो आधारित शब्द वाक्यहरू चाहिँ कातुन गतु चाहिँ उस्ता उस्तै भएको चाहिँ गसल चाहिँ खुरुसिक चाहिँ छान्ने भनेको छ है। ल तपाईँले जहिले पनि के गर्नु भनेपछि जहिले पनि यो एक्जाममा चाहिँ फेरि जहिले पनि सुरुमा यो नपढ्नु, जहिले पनि यो क्वेसनहरू सर पढ्नु, अनि त्यसपछि यता पढेर चाहिँ तपाईँले एक्जाम गर्नु भने अझ छिटो चाहिँ यसबाट चाहिँ क्वेसनहरू पाउन सक्नुहुन्छ। त्यहाँ भएको कुरा चाहिँ यस्तो लङ एन्सरमा चाहिँ। ल तर अब यहाँ हामी अगाडिबाट पढौँ। आफत हुना, आफत भनेको अपार्टमेन्ट वा होइन वान रुम वा एपार्टमेन्ट र वान रुमहरू भएको घरहरू चाहिँ के त काथुन उस्तै चाहिँ घरहरू भएका जस्तै एपार्ट मान्छेहरू धेरै हुन् क्या। खुङदुङ भनेको चाहिँ सेयरिङ गरेर बस्ने भन्नु मतलब चाहिँ एउटै रुममा होइन, फरक फरक रुममा तर एउटै घर भयो क्या। त्यस्तो खाले घरमा चाहिँ छुट्टै सानुन बसोबास गर्ने घरहरूमा चाहिँ के छ, सरी, र इउसेगे, इउसेगे भनेको चाहिँ नाइबर या छिमेकी, नेपालीमा छिमेकी, नाइबर वा छिमेकी। फिएरुल, फिए भनेको चाहिँ अर्कालाई चाहिँ असर पर्ने कुरा होइन, पीडा दिने कुरा, पीडा जस्तो पीडा दिने असर पर्ने कुरा चाहिँ फिएरुल चुजी आन्तरोक, चुदा भनेको दिनु तर आन्तरोक भनेको नदिने तरिकाले, चुजी आन्तरोक नदिने तरिकाले चाहिँ छुइए हाम्निदा, छुइए हाम्निदा भनेको चाहिँ त्यसमा चाहिँ be careful, to be, we have to be careful, we have to चाहिँ त्यस्तो गर्नुपर्छ जसमा चाहिँ अरू मान्छेलाई चाहिँ हानिकारक पीडा हुने काम चाहिँ गर्नु हुँदैन, अर्कालाई चाहिँ दुःख दिने काम चाहिँ गर्नु हुँदैन। छिप आनेसनुन, छिप भनेको घर, आनेछ भनेको चाहिँ भित्रबाट चाहिँ तुइजी भएको घरभित्र चाहिँ डाङ डाङ डुङडुङ गर्दै कुद्ने उफ्रिने चाहिँ गर्नु हुँदैन। ल, नोजिन फामी एका के अरे नोजिन फामी भनेको चाहिँ बेलुका अबेर साँझ ना भनेको वा, अनि इरुन आछिमेनुन एका बिहान, इरुन भनेको इरुन आछिमे भनेको चाहिँ एका बिहानै, सेतागी, सेतागी भनेको चाहिँ वासिङ मेसिन, सायङ हेसनुन आन्देम निदा, सायङ हेसनुन आन्देम चाहिँ प्रयोग गरेर चाहिँ हुँदैन, प्रयोग गर्नु हुँदैन। एका बिहानै तथा अबेर रात तथा एका बिहानैमा चाहिँ सेतागी प्रयोग गर्नु हुँदैन, किन सेतागीले चाहिँ साउन्ड दिन्छ, आवाज दिन्छ, गुरुरुरु कराउँछ, त्यसले चाहिँ के गर्छ डिस्टर्ब हुन्छ, मान्छेहरू काम गरेर आएर थाकेको हुन्छ, सुतेको हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ सायङ हेसनुन आन्देम निदा सेतागी चाहिँ अबेर राति र एका बिहान प्रयोग गर्नु हुँदैन। साथसाथै खुनसोरी र ठुलो आवाजले है, खुनसोरी र ठुलो आवाजले चाहिँ उमाग भनेको चाहिँ सङ्गीत गीत होइन, थुरसतो सुनेर त आन्देम निदा, खुनसोरी र उमागल थुरसतो आन्देम निदा, खुनसोरी ठुलो आवाजले चाहिँ गीतहरू भन्काउने बजाउने पनि गर्नु हुँदैन, किनभने हाम्रो हुन्छ यसलाई चाहिँ के हुन्छ, यसलाई चाहिँ असर पर्छ। ल सो अनि वाजङसीले छ बाथरुम तथा टोयलेट भए, वाजङसीले छ चाहिँ थाम्बे भनेको चुरोट, फ्युमेन होइन, फ्युमेन पियो भने बाथरुम तथा टोयलेटहरूमा चाहिँ अब सँगसँगै उयो गरेको हुन्छ, नजिकै हुन्छ बाथरुम या एउटै बाथरुम पनि प्रयोग गरेको हुन्छ होइन। जस्तै एउटा फ्लाइटमा चाहिँ एउटा दुईवटा बाथरुम हुन्छ, टोयलेट बाथरुम हुन्छ, अनि मान्छे धेरै हुँदैन कोठामा हो, त्यस्तो ठाउँमा चाहिँ होइन थाम्बे, त्यस्तो वाजङसीले छ भने थाम्बेहरू चुरोट चाहिँ फ्युमेन होइन पियो भने चाहिँ यन्गिगा भनेको धुवाँ, यन्गी भनेको चुरोटको धुवाँ हुन्छ नि, धुवाँ धुलोहरू हो, त्यस्तो धुवाँहरू चाहिँ यन्गिगा। ल युचिप उरो, युचिप उरो भनेको चाहिँ युचिप भनेको चाहिँ छिमेकीको घरतिर चाहिँ थोरै खाल्सु सुनि जान सक्छ, छिमेकी घरमा जान सक्छ चुरोट खाएको धुलो धुवाँ चाहिँ यसो थक्की स्पेसल गरेर होइन त्यस होइन जोसुम हेया हाम्निदा, त्यसको लागि चाहिँ सुरक्षित हुनु पर्यो या चाहिँ you have to be careful भन्छ नि, you have to be careful while smoking inside the bathroom that the neighbor might get affected. So you have to be careful, don't let them or don't make them affect or we do not make them harm. हामीले चाहिँ उनीहरूलाई चाहिँ हार्म गर्नु हुँदैन, उनीहरूलाई चाहिँ असर पार्नु हुँदैन भनेको छ है। ल पढ्यो है। अब एक नम्बरको छिप आने घर, ल छिप आनमा चाहिँ घरभित्र होइन, वाजाङसीले सानो घरभित्रको आफ्नो घरभित्रको टोयलेटमा चाहिँ यसो ल छायुरोपके थाम्बेरोल फ्युल चुसिमिदा, छायुरोपके भनेको आफ्नो तरिकाले चाहिँ फ्रिडमली छायुरोपके चाहिँ चुरोट खान मिल्छ भने घरभित्र चुरोट खान मिल्छ त मिल्दैन, त्यसको बारेमा हो त यो होइन नि त। अन्त त्यो नियम भनेको त त्यसको कुनको बारेमा होइन यो। ल आपात हुनुन्, आपात हुनुन्, ल आपात भनेको चाहिँ एपार्टमेन्ट क्या, आपात भनेको चाहिँ एपार्टमेन्ट चाहिँ इल्बान चुतेक बोथा होइन, इल्बान चुतेक बोथा भनेको चाहिँ इल्बान चुतेक स्पेसल एउटै घर एउटै मान्छेले प्रयोग गर्ने यस्तै घरकै। आपात भनेको चाहिँ धेरैले प्रयोग गर्ने होइन। जोसिमे या जोसिमे सिक्यासुल इरी सक्सिमिदा होइन, उसमा चाहिँ आपात हुनुहुन्छ, उयो चाहिँ के अरे अपार्टमेन्टमा चाहिँ यो सिङ्गल घरमा उयोमा भन्दा चाहिँ योहरू चाहिँ के भन्छ नि, डर मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने चाहिँ अपार्टमा चाहिँ अझै कम हुन्छ त सिङ्गल घरमा भन्दा, होइन नि। अपार्टमा चाहिँ धेरै मान्छे हुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ अपार्टमा चाहिँ मान्छेहरूले चाहिँ अझ धेरै चाहिँ सुरक्षा अप्नाउनुपर्छ होइन। We have to be careful अपार्टमा बस्दा भनेको चाहिँ जोसुकै गर्नुपर्छ होइन। हामी चाहिँ अप्ठ्यारोमा अर्कालाई अप्ठ्यारो पार्ने काम चाहिँ गर्नु हुँदैन। त्यस्तो चाहिँ सोम ए सिङ्गिया सुल छु, सुल इरिल छकिमिदा भनेको चाहिँ सब डराउनु पर्ने चाहिँ अलिक कम हुन्छ भनेको छ अपार्टमेन्टमा हो होइन, त्यो भएको कारणले त यो पनि मिलेन। छिप आनेछ घरभित्र, छिप आनेछ अरि ल छिप आनेछ अरिन आइदलि होइन, बालबच्चाहरू चाहिँ तुइनुन गत कुद्ने चाहिँ मुन्जेगा थोइजिया सुन्दा थोइजिया भन्छ मुन्जेको समस्या होइन, घरमा चाहिँ केटाकेटीहरू कुद्नेहरूको समस्या होइन भन्ने हो त। यहाँ घरको सब कुरा चाहिँ हामीले यहाँ त भएकै छैन, केटाकेटीको कुरा त भएकै छैन, सो यो पनि मिलेन। तारुन सारामी छानुन सिगानेनन्, अरू मान्छे चाहिँ तारुन भनेको अरू, सारामी भनेको चाहिँ मान्छेहरू चाहिँ छानुन सिगानेनन् सुतेको समयमा चाहिँ के भन्छ सेतागी भनेको चाहिँ वासिङ मेसिन सायङल फिए हे हामीदा पीडाजनक हो, फिए हादा भनेको पीडाजनक हो। अरू मान्छेहरू सुतिरहेको बेलामा चाहिँ सेतागी चलाउनु भनेको चाहिँ पीडाजनक हो, अर्कालाई पीडा दिनु जस्तो हो, अर्कालाई चाहिँ हानिकारक पुर्याउनु हो भनेको हो त हो। सो 4को राइट हुन्छ यसको।